सधैँ बोल्नुपर्ने अंग्रेजी यसरी सिक्दै जाउँ। म गर्छु। I do. I do. म गर्दिन। I don't. I don't. मैले गरेँ। I did. यसको हामी पुरा लामो लामो वाक्य बनाएर अर्को भिडियोमा सिक्नेछौँ। I did.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। ल अब अघि बढौं।
मैले गरिन। I didn't. I did not भन्दा पनि हुन्छ। I didn't. मसँग छ भन्नलाई I have. I have. मसँग छैन। I don't have. I don't have. अब विगतको कुरो गर्दा मसँग थियो भन्नुपर्दा I had. I had. मसँग थिएन। I had not. I hadn't भन्दा पनि हुन्छ। I had not. म छु अथवा म हुँ भन्नलाई I am. I am. म छैन अथवा म होइन भन्नुपर्दा I am not. I am not. यसलाई सर्टकटमा I'm not भन्दा पनि हुन्छ। म थिएँ। I was. I was.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुस् ल।
म थिइनँ। I was not अथवा I wasn't. I wasn't. म सक्छु। I can. I can. म सक्दिनँ। I can't. I cannot अथवा I can't. मैले सकेँ भन्नुपर्दा I could. I could. मैले सकिनँ। I could not अथवा I couldn't. I could not. म चाहन्छु। I want. Want को अर्थ हो चाहनु। I want. म चाहन्न। I don't want. I don't want. म जान्छु। I go. I go.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। यस च्यानलका सबै भिडियोहरू हेर्न नछुटाउनुस् है।
म जाँदिन। I don't go. I don't go. मलाई थाहा छ भन्नलाई I know. I know. K N O W, know. Know चाहिँ यहाँ साइलेन्ट हुन्छ। I know. मलाई थाहा छैन। I don't know. I don't know. I don't know. म दिन्छु। I give. I give. म दिन्न अथवा म दिँदिन भन्नलाई I don't give. I don't give. Give को अर्थ हो दिनु र दिन्न भन्न I don't give. म सुन्छु। I listen. Listen को अर्थ हो सुन्नु। I listen.
मैले सुनिन भन्नुपर्दा I did not listen अथवा सर्टकटमा I didn't listen. I didn't listen. तिमी भन। You tell. You tell.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। यो हो तपाईको अंग्रेजी सिक्ने भरपर्दो ठाउँ।
मलाई पनि भन्नुपर्दा me too. Me too. तपाई पनि भन्न you too. You too. T O O too, too को अर्थ हो पनि। हामी पनि we too. We too. अनि तिनीहरू पनि अथवा उनीहरू पनि they too. They too. मसँग कुरा गर। Talk to me. Talk to me. मलाई भन भन्नलाई चाहिँ tell me. Tell me. मलाई नभन। Don't tell me. Don't tell me. तिमी मसँग किन कुरा गर्दैनौ भनेर सोध्न चाहिँ why don't you talk to me? Why don't you talk to me?
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। लाइक र शेयर गर्न नबिर्सिनुस् ल।
मसँग कुरा नगर भन्नु पर्यो भने don't talk to me. Don't talk to me. अनि मसँग कुरा गर भन्नुपर्दा चाहिँ talk to me. के भन्ने? Talk to me. मैले त्यसो भन्न खोजेको होइन भन्नुपर्दा I don't mean to say that. कहिलेकाहीँ यसरी पनि भन्नुपर्छ नि हैन? I don't mean to say that. मैले त्यसो भन्न खोजेको होइन। I don't mean to say that. अनि मैले त्यसो भन्न खोजेको थिइनँ भनेर पास्ट टेन्समा भन्नलाई चाहिँ I didn't mean to say that. I didn't mean to say that. मलाई थाहा छैन। I have no idea. I have no idea. अथवा I don't know पनि भन्न मिल्छ। I have no idea. I don't know. मलाई कुनै आपत्ति छैन भन्न चाहिँ I don't mind. I don't mind. म पक्का छैन, स्योर छैन। I am not sure. I am not sure. म पक्का छु, स्योर छु भन्न चाहिँ I am sure. I am sure. तिमीलाई जे गर्नु छ गर। Do whatever you want. Do whatever you want.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। यो हो तपाईको अंग्रेजी सिक्ने भरपर्दो ठाउँ।
आज घाम लागेको छ। It is sunny today. It is sunny today. म घाम ताप्दैछु। I am basking in the sun. I am लाई सर्टकटमा I'm. I'm basking in the sun. हामी कहिले भेट्ने? When shall we meet? When shall we meet? आइतबार भेटौँ न। Let's meet on Sunday. Let's meet on Sunday.
ल हुन्छ भन्नुपर्दा ओके, ओके। सधैँ बोल्नुपर्ने अंग्रेजी यसरी सिक्दै जाउँ। म गर्छु I do, I do. म गर्दिन I don't, I don't. मैले गरेँ I did. यसको हामी पुरा लामो लामो वाक्य बनाएर अर्को भिडियोमा सिक्नेछौँ। I did.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। ल अब अघि बढौं।
मैले गरिन I didn't. I did not भन्दा पनि हुन्छ। I didn't. मसँग छ भन्नलाई I have, I have. मसँग छैन I don't have, I don't have. अब विगतको कुरो गर्दा मसँग थियो भन्नुपर्दा I had, I had. मसँग थिएन I had not. I hadn't भन्दा पनि हुन्छ। I had not. म छु अथवा म हुँ भन्नलाई I am, I am. म छैन अथवा म होइन भन्नुपर्दा I am not, I am not. यसलाई सर्टकटमा I'm not भन्दा पनि हुन्छ। म थिएँ I was, I was.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोस् ल।
म थिइनँ I was not अथवा I wasn't, I wasn't. म सक्छु I can, I can. म सक्दिनँ I can't, I cannot अथवा I can't. मैले सकेँ भन्नुपर्दा I could, I could. मैले सकिनँ I could not अथवा I couldn't, I could not. म चाहन्छु I want. Want को अर्थ हो चाहनु। I want. म चाहन्न I don't want, I don't want. म जान्छु I go, I go.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। यस च्यानलका सबै भिडियोहरू हेर्न नछुटाउनुहोस् है।
म जाँदिनँ I don't go, I don't go. मलाई थाहा छ भन्नलाई I know, I know. K N O W know. Know चाहिँ यहाँ साइलेन्ट हुन्छ। I know. मलाई थाहा छैन I don't know, I don't know, I don't know. म दिन्छु I give, I give. म दिन्न अथवा म दिँदिन भन्नलाई I don't give, I don't give. Give को अर्थ हो दिनु र दिन्न भन्न I don't give. म सुन्छु I listen, Listen को अर्थ हो सुन्नु। I listen. मैले सुनिन भन्नुपर्दा I did not listen अथवा सर्टकटमा I didn't listen. I didn't listen. तिमी भन। You tell. You tell.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। यो हो तपाईको अंग्रेजी सिक्ने भरपर्दो ठाउँ।
मलाई पनि भन्नुपर्दा me too. Me too. तपाई पनि भन्न you too. You too. T O O too. Too को अर्थ हो पनि। हामी पनि we too. We too. अनि तिनीहरू पनि अथवा उनीहरू पनि they too. They too. मसँग कुरा गर। Talk to me. Talk to me. मलाई भन भन्नलाई चाहिँ tell me. Tell me. मलाई नभन। Don't tell me. Don't tell me. तिमी मसँग किन कुरा गर्दैनौ भनेर सोध्न चाहिँ why don't you talk to me? Why don't you talk to me?
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। लाइक र शेयर गर्न नबिर्सिनुस् ल।
मसँग कुरा नगर भन्नु पर्यो भने don't talk to me. Don't talk to me. अनि मसँग कुरा गर भन्नुपर्दा चाहिँ talk to me. के भन्ने? Talk to me. मैले त्यसो भन्न खोजेको होइन भन्नुपर्दा I don't mean to say that. कहिलेकाहीँ यसरी पनि भन्नुपर्छ नि हैन? I don't mean to say that. मैले त्यसो भन्न खोजेको होइन। I don't mean to say that. अनि मैले त्यसो भन्न खोजेको थिइनँ भनेर पास्ट टेन्समा भन्नलाई चाहिँ I didn't mean to say that. I didn't mean to say that. मलाई थाहा छैन। I have no idea. I have no idea. अथवा I don't know पनि भन्न मिल्छ। I have no idea. I don't know. मलाई कुनै आपत्ति छैन भन्न चाहिँ I don't mind. I don't mind. म पक्का छैन, स्योर छैन। I am not sure. I am not sure. म पक्का छु, स्योर छु भन्न चाहिँ I am sure. I am sure. तिमीलाई जे गर्नु छ गर। Do whatever you want. Do whatever you want.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। यो हो तपाईको अंग्रेजी सिक्ने भरपर्दो ठाउँ।
आज घाम लागेको छ। It is sunny today. It is sunny today. म घाम ताप्दैछु। I am basking in the sun. I am लाई सर्टकटमा I'm. I'm basking in the sun. हामी कहिले भेट्ने? When shall we meet? When shall we meet? आइतबार भेटौँ न।
Let's meet on Sunday. Let's meet on Sunday. ल हुन्छ भन्नुपर्दा ओके, ओके। सधैँ बोल्नुपर्ने अंग्रेजी यसरी सिक्दै जाउँ। म गर्छु। I do. I do. म गर्दिन। I don't. I don't. मैले गरेँ। I did. यसको हामी पुरा लामो लामो वाक्य बनाएर अर्को भिडियोमा सिक्नेछौँ। I did.
तपाई हेर्दै हुनुहुन्छ इंग्लिश साथी युट्युब च्यानल। ल अब अघि बढौं।
मैले गरिन। I didn't. I did not भन्दा पनि हुन्छ। I didn't. मसँग छ भन्नलाई I have. I have. मसँग छैन। I don't have. I don't have. अब विगतको कुरो गर्दा मसँग थियो भन्नुपर्दा I had. I had. मसँग थिएन। I had not. I hadn't भन्दा पनि हुन्छ। I had not. म छु अथवा म हुँ भन्नलाई I am. I am. म छैन अथवा म होइन भन्नुपर्दा I am not. I am not. यसलाई सर्टकटमा I'm not भन्दा पनि हुन्छ। म थिएँ। I was. I was.
तपाई हेर्दै हुनुहुन्छ इंग्लिश साथी युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुस् ल।
म थिइनँ। I was not अथवा I wasn't. I wasn't. म सक्छु। I can. I can. म सक्दिनँ। I can't. I cannot अथवा I can't. मैले सकेँ भन्नुपर्दा I could. I could. मैले सकिनँ। I could not अथवा I couldn't. I could not. म चाहन्छु। I want. Want को अर्थ हो चाहनु। I want. म चाहन्न। I don't want. I don't want. म जान्छु। I go. I go.
तपाई हेर्दै हुनुहुन्छ इंग्लिश साथी युट्युब च्यानल। यस च्यानलका सबै भिडियोहरू हेर्न नछुटाउनुस् है।
म जाँदिनँ। I don't go. I don't go. मलाई थाहा छ भन्नलाई I know. I know. K-N-O-W know. Know चाहिँ यहाँ साइलेन्ट हुन्छ। I know. मलाई थाहा छैन। I don't know. I don't know. I don't know. म दिन्छु। I give. I give. म दिन्न अथवा म दिँदिनँ भन्नलाई I don't give. I don't give. Give को अर्थ हो दिनु र दिन्न भन्न I don't give. म सुन्छु। I listen. Listen को अर्थ हो सुन्नु। I listen. मैले सुनिन भन्नुपर्दा I did not listen अथवा सर्टकटमा I didn't listen. I didn't listen. तिमी भन। You tell. You tell.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। यो हो तपाईको अंग्रेजी सिक्ने भरपर्दो ठाउँ।
मलाई पनि भन्नुपर्दा me too. Me too. तपाई पनि भन्न you too. You too. T O O too, too को अर्थ हो पनि। हामी पनि we too. We too. अनि तिनीहरू पनि अथवा उनीहरू पनि they too. They too. मसँग कुरा गर। Talk to me. Talk to me. मलाई भन भन्नलाई चाहिँ tell me. Tell me. मलाई नभन। Don't tell me. Don't tell me. तिमी मसँग किन कुरा गर्दैनौ भनेर सोध्न चाहिँ why don't you talk to me? Why don't you talk to me?
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। लाइक र शेयर गर्न नबिर्सिनुस् ल।
मसँग कुरा नगर भन्नु पर्यो भने don't talk to me. Don't talk to me. अनि मसँग कुरा गर भन्नुपर्दा चाहिँ talk to me. के भन्ने? Talk to me. मैले त्यसो भन्न खोजेको होइन भन्नुपर्दा I don't mean to say that. कहिलेकाहीँ यसरी पनि भन्नुपर्छ नि हैन? I don't mean to say that. मैले त्यसो भन्न खोजेको होइन। I don't mean to say that. अनि मैले त्यसो भन्न खोजेको थिइनँ भनेर पास्ट टेन्समा भन्नलाई चाहिँ I didn't mean to say that. I didn't mean to say that. मलाई थाहा छैन। I have no idea. I have no idea. अथवा I don't know पनि भन्न मिल्छ। I have no idea. I don't know. मलाई कुनै आपत्ति छैन भन्न चाहिँ I don't mind. I don't mind. म पक्का छैन, स्योर छैन। I am not sure. I am not sure. म पक्का छु, स्योर छु भन्न चाहिँ I am sure. I am sure. तिमीलाई जे गर्नु छ गर। Do whatever you want. Do whatever you want.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। यो हो तपाईको अंग्रेजी सिक्ने भरपर्दो ठाउँ।
आज घाम लागेको छ। It is sunny today. It is sunny today. म घाम ताप्दैछु। I am basking in the sun. I am लाई सर्टकटमा I'm. I'm basking in the sun. हामी कहिले भेट्ने?
When shall we meet? When shall we meet? आइतबार भेटौँ न। Let's meet on Sunday. Let's meet on Sunday. ल हुन्छ भन्नुपर्दा ओके, ओके। सधैँ बोल्नुपर्ने अंग्रेजी यसरी सिक्दै जाउँ। म गर्छु। I do. I do. म गर्दिन। I don't. I don't. मैले गरेँ। I did. यसको हामी पुरा लामो लामो वाक्य बनाएर अर्को भिडियोमा सिक्नेछौँ। I did.
तपाई हेर्दै हुनुहुन्छ इंग्लिश साथी युट्युब च्यानल। ल अब अघि बढौं।
मैले गरिन। I didn't. I did not भन्दा पनि हुन्छ। I didn't. मसँग छ भन्नलाई I have. I have. मसँग छैन। I don't have. I don't have. अब विगतको कुरो गर्दा मसँग थियो भन्नुपर्दा I had. I had. मसँग थिएन। I had not. I hadn't भन्दा पनि हुन्छ। I had not. म छु अथवा म हुँ भन्नलाई I am. I am. म छैन अथवा म होइन भन्नुपर्दा I am not. I am not. यसलाई सर्टकटमा I'm not भन्दा पनि हुन्छ। म थिएँ। I was. I was.
तपाई हेर्दै हुनुहुन्छ इंग्लिश साथी युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुस् ल।
म थिइनँ। I was not अथवा I wasn't. I wasn't. म सक्छु। I can. I can. म सक्दिनँ। I can't. I cannot अथवा I can't. मैले सकेँ भन्नुपर्दा I could. I could. मैले सकिनँ। I could not अथवा I couldn't. I could not. म चाहन्छु। I want. Want को अर्थ हो चाहनु। I want. म चाहन्न। I don't want. I don't want. म जान्छु। I go. I go.
तपाई हेर्दै हुनुहुन्छ इंग्लिश साथी युट्युब च्यानल। यस च्यानलका सबै भिडियोहरु हेर्न नछुटाउनुस् है।
म जाँदिनँ। I don't go. I don't go. मलाई थाहा छ भन्नलाई I know. I know. K-N-O-W, know. Know चाहिँ यहाँ साइलेन्ट हुन्छ। I know. मलाई थाहा छैन। I don't know. I don't know. I don't know. म दिन्छु। I give. I give.
म दिन्न अथवा म दिँदिन भन्नलाई I don't give. I don't give. Give को अर्थ हो दिनु र दिन्न भन्न I don't give. म सुन्छु। I listen. Listen को अर्थ हो सुन्नु। I listen. मैले सुनिन भन्नुपर्दा I did not listen अथवा सर्टकटमा I didn't listen. I didn't listen. तिमी भन। You tell. You tell.
तपाई हेर्दै हुनुहुन्छ इंग्लिश साथी युट्युब च्यानल। यो हो तपाईको अंग्रेजी सिक्ने भरपर्दो ठाउँ।
मलाई पनि भन्नुपर्दा me too. Me too. तपाई पनि भन्न you too. You too. T O O too. Too को अर्थ हो पनि। हामी पनि we too. We too. अनि तिनीहरू पनि अथवा उनीहरू पनि they too. They too. मसँग कुरा गर। Talk to me. Talk to me. मलाई भन भन्नलाई चाहिँ tell me. Tell me. मलाई नभन। Don't tell me. Don't tell me. तिमी मसँग किन कुरा गर्दैनौ भनेर सोध्न चाहिँ why don't you talk to me? Why don't you talk to me?
तपाई हेर्दै हुनुहुन्छ इंग्लिश साथी युट्युब च्यानल। लाइक र शेयर गर्न नबिर्सिनुस् ल।
मसँग कुरा नगर भन्नु पर्यो भने don't talk to me. Don't talk to me. अनि मसँग कुरा गर भन्नुपर्दा चाहिँ talk to me. के भन्ने? Talk to me. मैले त्यसो भन्न खोजेको होइन भन्नुपर्दा I don't mean to say that. कहिलेकाहीँ यसरी पनि भन्नुपर्छ नि हैन? I don't mean to say that. मैले त्यसो भन्न खोजेको होइन। I don't mean to say that. अनि मैले त्यसो भन्न खोजेको थिइनँ भनेर पास्ट टेन्समा भन्नलाई चाहिँ I didn't mean to say that. I didn't mean to say that. मलाई थाहा छैन। I have no idea. I have no idea. अथवा I don't know पनि भन्न मिल्छ। I have no idea. I don't know. मलाई कुनै आपत्ति छैन भन्न चाहिँ I don't mind. I don't mind. म पक्का छैन, स्योर छैन। I am not sure. I am not sure. म पक्का छु, स्योर छु भन्न चाहिँ I am sure. I am sure. तिमीलाई जे गर्नु छ गर। Do whatever you want. Do whatever you want.
तपाई हेर्दै हुनुहुन्छ इंग्लिश साथी युट्युब च्यानल। यो हो तपाईको अंग्रेजी सिक्ने भरपर्दो ठाउँ।
आज घाम लागेको छ। It is sunny today. It is sunny today. म घाम ताप्दैछु। I am basking in the sun. I am लाई सर्टकटमा I'm. I'm basking in the sun. हामी कहिले भेट्ने? When shall we meet? When shall we meet? आइतबार भेटौँ न। Let's meet on Sunday. Let's meet on Sunday. ल हुन्छ भन्नुपर्दा ओके, ओके। सधैँ बोल्नुपर्ने अंग्रेजी यसरी सिक्दै जाउँ। म गर्छु। I do. I do. म गर्दिन। I don't. I don't. मैले गरेँ। I did. यसको हामी पुरा लामो लामो वाक्य बनाएर अर्को भिडियोमा सिक्नेछौँ। I did.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। ल अब अघि बढौँ।
मैले गरिन। I didn't. I did not भन्दा पनि हुन्छ। I didn't. मसँग छ भन्नलाई I have. I have. मसँग छैन। I don't have. I don't have. अब विगतको कुरो गर्दा मसँग थियो भन्नुपर्दा I had. I had. मसँग थिएन। I had not. I hadn't भन्दा पनि हुन्छ। I had not. म छु अथवा म हुँ भन्नलाई I am. I am. म छैन अथवा म होइन भन्नुपर्दा I am not. I am not. यसलाई सर्टकटमा I'm not भन्दा पनि हुन्छ। म थिएँ। I was. I was.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोस् ल।
म थिइनँ। I was not अथवा I wasn't. I wasn't. म सक्छु। I can. I can. म सक्दिनँ। I can't. I cannot अथवा I can't. मैले सकेँ भन्नुपर्दा I could. I could. मैले सकिनँ। I could not अथवा I couldn't. I could not. म चाहन्छु। I want. Want को अर्थ हो चाहनु। I want. म चाहन्न। I don't want. I don't want. म जान्छु। I go. I go.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। यस च्यानलका सबै भिडियोहरू हेर्न नछुटाउनुहोस् है।
म जाँदिनँ। I don't go. I don't go. मलाई थाहा छ भन्नलाई I know. I know. K N O W, know. Know चाहिँ यहाँ साइलेन्ट हुन्छ। I know. मलाई थाहा छैन। I don't know. I don't know. I don't know.
म दिन्छु। I give. I give. म दिन्न अथवा म दिँदिन भन्नलाई I don't give. I don't give. Give को अर्थ हो दिनु र दिन्न भन्न I don't give. म सुन्छु। I listen. Listen को अर्थ हो सुन्नु। I listen. मैले सुनिन भन्नुपर्दा I did not listen अथवा सर्टकटमा I didn't listen. I didn't listen. तिमी भन। You tell. You tell.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। यो हो तपाईको अंग्रेजी सिक्ने भरपर्दो ठाउँ।
मलाई पनि भन्नुपर्दा me too. Me too. तपाई पनि भन्न you too. You too. T O O too. Too को अर्थ हो पनि। हामी पनि we too. We too. अनि तिनीहरू पनि अथवा उनीहरू पनि they too. They too. मसँग कुरा गर। Talk to me. Talk to me. मलाई भन भन्नलाई चाहिँ tell me. Tell me. मलाई नभन। Don't tell me. Don't tell me. तिमी मसँग किन कुरा गर्दैनौ भनेर सोध्न चाहिँ why don't you talk to me? Why don't you talk to me?
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। लाइक र शेयर गर्न नबिर्सिनुस् ल।
मसँग कुरा नगर भन्नु पर्यो भने don't talk to me. Don't talk to me. अनि मसँग कुरा गर भन्नुपर्दा चाहिँ talk to me. के भन्ने? Talk to me. मैले त्यसो भन्न खोजेको होइन भन्नुपर्दा I don't mean to say that. कहिलेकाहीँ यसरी पनि भन्नुपर्छ नि हैन? I don't mean to say that. मैले त्यसो भन्न खोजेको होइन। I don't mean to say that. अनि मैले त्यसो भन्न खोजेको थिइनँ भनेर पास्ट टेन्समा भन्नलाई चाहिँ I didn't mean to say that. I didn't mean to say that. मलाई थाहा छैन। I have no idea. I have no idea. अथवा I don't know पनि भन्न मिल्छ। I have no idea. I don't know. मलाई कुनै आपत्ति छैन भन्न चाहिँ I don't mind. I don't mind. म पक्का छैन, स्योर छैन। I am not sure. I am not sure. म पक्का छु, स्योर छु भन्न चाहिँ I am sure. I am sure. तिमीलाई जे गर्नु छ गर। Do whatever you want. Do whatever you want.
तपाई हेर्दै हुनुहुन्छ इङ्ग्लिस साथी युट्युब च्यानल। यो हो तपाईको अंग्रेजी सिक्ने भरपर्दो ठाउँ।
आज घाम लागेको छ। It is sunny today. It is sunny today.
म घाम ताप्दैछु। I am basking in the sun. I am लाई सर्टकटमा I'm. I'm basking in the sun. हामी कहिले भेट्ने? When shall we meet? When shall we meet? आइतबार भेटौँ न। Let's meet on Sunday. Let's meet on Sunday. ल हुन्छ भन्नुपर्दा ओके। ओके। सधैँ बोल्नुपर्ने अंग्रेजी यसरी सिक्दै जाउँ। म गर्छु। I do. I do. म गर्दिन। I don't. I don't. मैले गरेँ। I did. यसको हामी पुरा लामो लामो वाक्य बनाएर अर्को भिडियोमा सिक्नेछौँ। I did.
तपाई हेर्दै हुनुहुन्छ इंग्लिश साथी युट्युब च्यानल। ल अब अघि बढौं।
मैले गरिन। I didn't. I did not भन्दा पनि हुन्छ। I didn't. मसँग छ भन्नलाई I have. I have. मसँग छैन। I don't have. I don't have. अब विगतको कुरो गर्दा मसँग थियो भन्नुपर्दा I had. I had. मसँग थिएन। I had not. I hadn't भन्दा पनि हुन्छ। I had not. म छु अथवा म हुँ भन्नलाई I am. I am. म छैन अथवा म होइन भन्नुपर्दा I am not. I am not. यसलाई सर्टकटमा I'm not भन्दा पनि हुन्छ। म थिएँ। I was. I was.
तपाई हेर्दै हुनुहुन्छ इंग्लिश साथी युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुस् ल।
म थिइनँ। I was not अथवा I wasn't. I wasn't. म सक्छु। I can. I can. म सक्दिनँ। I can't. I cannot अथवा I can't. मैले सकेँ भन्नुपर्दा I could. I could. मैले सकिनँ। I could not अथवा I couldn't. I could not. म चाहन्छु। I want. Want को अर्थ हो चाहनु। I want. म चाहन्न। I don't want. I don't want. म जान्छु। I go. I go.
तपाई हेर्दै हुनुहुन्छ इंग्लिश साथी युट्युब च्यानल। यस च्यानलका सबै भिडियोहरु हेर्न नछुटाउनुस् है।
म जाँदिनँ। I don't go. I don't go. मलाई थाहा छ भन्नलाई I know. I know. K N O W, know. Know चाहिँ यहाँ साइलेन्ट हुन्छ। I know. मलाई थाहा छैन।
I don't know. I don't know. I don't know. म दिन्छु। I give. I give. म दिन्न अथवा म दिँदिन भन्नलाई I don't give. I don't give. Give को अर्थ हो दिनु र दिन्न भन्न I don't give. म सुन्छु। I listen. Listen को अर्थ हो सुन्नु। I listen. मैले सुनिन भन्नुपर्दा I did not listen अथवा सर्टकटमा I didn't listen. I didn't listen. तिमी भन। You tell. You tell.
तपाई हेर्दै हुनुहुन्छ इंग्लिश साथी युट्युब च्यानल। यो हो तपाईको अंग्रेजी सिक्ने भरपर्दो ठाउँ।
मलाई पनि भन्नुपर्दा me too. Me too. तपाई पनि भन्न you too. You too. T O O too, too को अर्थ हो पनि। हामी पनि we too. We too. अनि तिनीहरू पनि अथवा उनीहरू पनि they too. They too. मसँग कुरा गर। Talk to me. Talk to me. मलाई भन भन्नलाई चाहिँ tell me. Tell me. मलाई नभन। Don't tell me. Don't tell me. तिमी मसँग किन कुरा गर्दैनौ भनेर सोध्न चाहिँ why don't you talk to me? Why don't you talk to me?
तपाई हेर्दै हुनुहुन्छ इंग्लिश साथी युट्युब च्यानल। लाइक र शेयर गर्न नबिर्सिनुस् ल।
मसँग कुरा नगर भन्नु पर्यो भने don't talk to me. Don't talk to me. अनि मसँग कुरा गर भन्नुपर्दा चाहिँ talk to me. के भन्ने? Talk to me. मैले त्यसो भन्न खोजेको होइन भन्नुपर्दा I don't mean to say that. कहिलेकाहीँ यसरी पनि भन्नुपर्छ नि हैन? I don't mean to say that. मैले त्यसो भन्न खोजेको होइन। I don't mean to say that. अनि मैले त्यसो भन्न खोजेको थिइनँ भनेर पास्ट टेन्समा भन्नलाई चाहिँ I didn't mean to say that. I didn't mean to say that. मलाई थाहा छैन। I have no idea. I have no idea. अथवा I don't know पनि भन्न मिल्छ। I have no idea. I don't know. मलाई कुनै आपत्ति छैन भन्न चाहिँ I don't mind. I don't mind. म पक्का छैन, स्योर छैन। I am not sure. I am not sure. म पक्का छु, स्योर छु भन्न चाहिँ I am sure. I am sure. तिमीलाई जे गर्नु छ गर। Do whatever you want. Do whatever you want.
तपाई हेर्दै हुनुहुन्छ इंग्लिश साथी युट्युब च्यानल। यो हो तपाईको अंग्रेजी सिक्ने भरपर्दो ठाउँ।
आज घाम लागेको छ।
It is sunny today. It is sunny today. म घाम ताप्दैछु। I am basking in the sun. I am लाई सर्टकटमा I'm. I'm basking in the sun. हामी कहिले भेट्ने? When shall we meet? When shall we meet? आइतबार भेटौँ न। Let's meet on Sunday. Let's meet on Sunday. ल हुन्छ भन्नुपर्दा Okay. Okay.